डाइरेक्टरज्यू, राजनैतिक दलका सबै महानुभावहरू एकमुष्ट, फ्याकल्टी र कर्मचारी साथीहरू, प्रतिष्ठान क्रिटिकल फेजमा छ, एकदमै क्रिटिकल फेजमा छ। किनभने यो आर्थिक दृष्टिकोणले हेर्दाखेरि क्रिटिकल फेजमा छ। यो जुनसुकै बेला पनि ढल्न सक्छ। म स्पष्ट भन्छु यो कुरो किन भन्दाखेरि मोटामोटी कुरा त आइसकिसकेकै छ, यसलाई मैले सारमा भन्छु। प्रथम सेवा केन्द्र चाहिँ तपाईँलाई धरानवासीहरूले प्रयोग गर्न नपाउने, रिफरल मात्रै जाने गर्दाखेरि अन्यल त सृजना भयो। 1,78,000 मान्छेहरूलाई डाइरेक्टली सेवा दिएको कुराबाट वञ्चित हुँदाखेरि कस्तो प्रभाव पर्छ। राजनैतिक दलहरू हो तपाईँहरू, सरकार राजनैतिक दलको छ, त्यसमा प्रेसराइज गरिदिन म अनुरोध गर्छु। त्यस्तै किसिमले हाम्रो भित्र पनि छ, यहाँ हाम्रो भित्र कर्मचारी र शिक्षकहरू नै हामी स्वयं यहाँ बिमारी भयो भने के रिफर हामीहरू चाहिँ अर्को केन्द्रमा जानुपर्ने, हामी यहीँ कार्यरत छौँ, त्यो अवस्थामा के हो त? यो अदूरदर्शी छ। त्यसै कारणले जसरी तपाईँहरूको त्यो कुरो छ त्यस्तै गरी प्रतिष्ठानभित्र शिक्षक तथा कर्मचारीहरूको पनि प्रथम सेवा केन्द्र यी नै हुनुपर्छ। हामी ठोकुवा साथ यो लेख्छौँ हामीहरू, यसमा केही छैन, यो राज्यको कुरो हो। हामी राज्यलाई सेवा दिन बसेको हो, जनतालाई सेवा सुलभ तरिकाले दिने दायित्व हाम्रो पनि हो, तर त्यसमा असजिलोपन सरकारबाट आउनु हुँदैन भन्ने कुरो हो। एउटा त्यो पोइन्ट हो, यसलाई बिट मारौँ, त्यताबाट पनि जाउँ होइन, स्थानीय निकायहरूलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई पहल कदमी गरौँ, हामी पनि गर्छौँ र यताबाट पनि हामीहरू माथितिर जान्छौँ। यो एउटा पोइन्ट हो। आज 29 गते भइसक्यो, 31 गते पश्चात बिमा नवीकरण भएको छैन। स्पष्ट भन्छु, म लुकाउँदिनँ। राजनीतिक दलका महानुभावहरू, हामीहरूले योभन्दा अगाडि हामीहरू एचओडीको मिटिङ बसेका थियौँ, शाखा महाशाखा प्रमुखहरूको मिटिङ बसेको थियौँ, संयुक्त रूपमा हामीहरू बस्यौँ। राज्यले बिमा बापत दिने रकम अहिलेसम्म दिँदैन, केही भएको छैन, यो सम्बन्धी कसरी चलाउने त? हाम्रो म्यानेजमेन्ट कस्तो अप्ठ्यारो परिस्थितिमा छ हेर्नुहोस् त। राज्यलाई सेवा दिनुपर्ने, त्यसलाई कटौती गर्न सकिँदैन, भन्न सकिँदैन। उहिलेदेखि कुरो उठेको, म आएदेखि नै उठेको, 2 वर्ष भइसक्यो, त्यही नै कुरो छ, 3 वर्ष भइसक्यो, त्यही नै कुरो छ। त्यसै कारणले अब सेवा सुविधा दिनुपर्ने, तर हामीलाई दिने जो हामीले सेवा गरे बापत पाउने रकम 74-75 करोड रुपियाँ चाहिँ अहिलेसम्म नदिने हो भने कसरी चल्छ? हामीहरू चल्ने सम्भावना छैन। आदर्शका कुरा गरेर हुँदैन, राज्यले यसलाई ध्यान दिनुपर्छ र राज्यले जबसम्म ग्यारेन्टी गर्दैन तपाईँहरूलाई केही पर्यो भने हामी छौँ, lender of the last resort भन्छ नि त ब्याङ्कहरूको, वित्तीय संस्थाहरू केही भयो भने सेन्ट्रल ब्याङ्कले lender of the last resort, अन्तिम ऋणदाता जसरी हुन्छ, सरकार जवाबदेही हुनुपर्छ। शिक्षक र कर्मचारीलाई तलब र सुविधाहरू हामीहरू अहिले नदिने हो भने को पढाउन जान्छ, को सेवा गर्न जान्छ? यो कठिन मोडमा छ। त्यसै कारणले मैले क्रिटिकल मोडमा छ। हामी संयुक्त रूपमा राजनीतिक दल, स्थानीय सरकार र बिपिकेआइएचएस योसँग सम्बन्धितहरू सबै पनि नागरिक समाज सबै एक ढिक्का भएर यी समस्याहरूको हल गर्न मैले आवश्यक ठानेको छु र बिपिकेआइएचएस यही रूपमा जान्छ। हामी तिनैजना पदाधिकारीहरू गएर स्पष्ट रूपमा भनेका छौँ। तर पनि अब नवीकरण यही अवस्था भने परिपत्र हामीले यो जारी गरिसकेको छ। अब यो एउटा परिपत्र छ, जिस्ट कुरो यही हो। हामीले यदि यो तपाईँहरूले यो उसमा बिमामा कबुल भएको रकम यदि हामीलाई नदिने हो भने हामी नवीकरण कसरी गर्ने? यो अनुरोध गर्दा तपाईँहरू रेस्पोन्स पनि नगर्ने, अनि हामी कसरी चल्ने? भोलि यसैको सिलसिलामा हाम्रो फ्याकल्टीहरूको मिटिङ छ। फेरि भोलि फ्याकल्टीहरूले हामीलाई कुट्नेछन्। अस्ति बन्द गर भनेर भनेको थियो फ्याकल्टीले, हामीले सेवामा बन्द गर्नु हुँदैन भन्यौँ हामीहरूले। जेन तेन बरु हामीहरू लडौँ, खान नपाऊँ, बिजोग होस् अनि जेसुकै होस् भन्ने किसिमले हामी गएका छौँ। अब अन्तिम अवस्थामा तपाईँहरूसँग यो हामी अनुरोध गर्छौँ, हामी अब यो रकम आएन भने तलब खुवाउन सक्दैनौँ, अस्पतालतिरको दबाईको जुन कुरो छ त्यो दबाई वितरण गर्न हामी सक्दैनौँ, यहाँ सेवा दिने जुन मेटेरियलहरू हुन्छन् त्यो हामीहरू सप्लायर्सलाई दिन सक्दैनौँ। त्यो अवस्थामा के गर्ने? 30 करोड रुपियाँ सप्लायर्सलाई दिन बाँकी छ अहिले।
55 सर, 55।
ए होइन, यो अहिलेको उसमा चाहिँ यो बिलहरू जुन आएको छ मसँग अहिले करिब
55 करोड।
भर्खर जम्मा
करिब 30 करोड रुपियाँको आएको छ, लाइनमा अरू छ।
55 करोड।
अब यो कठिन परिस्थितिमा हामी बिपीकेएसएसलाई जोगाउनको निमित्तमा संयुक्त प्रयत्न गरौँ जहिले पनि भन्ने म अनुरोध गर्छु। धन्यवाद। मैले यति भनेँ।
सरले भन्दा एउटा कुरा बिमाकै कुरा भएकोले मैले फेरि थपेँ, सरले गर्नुभयो, मैले छुट्याएको रहेछु, डाइरेक्टर सरले पनि। जस्तै बिमामा औषधि नदिकन त्यो बिमाको क्लेम रिजेक्ट हुन्छ र चाहिँ हामीले औषधि पनि दिनुपर्छ, नत्र भने त्यो क्लेमै गर्न पाइँदैन। अब औषधि व्यवसायीले औषधि सप्लाई गर्छ, उसलाई पैसा त दिनु पर्यो, अब बिमाले पैसा दिँदैन, हामीले कसरी औषधि व्यापारलाई दिने हो? अनि उसले अब लास्ट वार्निङ दिएर चाहिँ हामी औषधि सप्लाई गर्दैनौँ भनेर,
चिठी पठाइसक्यो,
समस्या छ।
अब उसको पैसा दिनुपर्ने, औषधिको मात्रै 11 करोड दिनु छ, 55 करोड जम्मा दिनु छ। किनभने आज मात्रै यो डिटेल लिएको थिएँ मैले, 55 करोड त हामीले यही रिएजेन्टको कुरा भयो, अब सुगर जाँच्नु पऱ्यो त रिएजेन्ट चाहियो नि त, यही अरू कुरा गरेको छैन, त्यस्तै औषधिको चाहियो, यी सबै कुरा गर्दा 55 करोड दिनुपर्ने छ। 75 करोड आए त हामी दिइहाल्थ्यौँ, फेरि सुचारू भइहाल्थ्यो नि। त्यही भएर औषधि पनि बन्द गरिदिनु भयो, औषधि दिने मान्छेले लेखेर पठाउनु भएको छ।
रिजेक्सन सुरु,
अनि बिमा चलाउन चाहिँ कस्तो, अब केही कथम बिना औषधि हामीले बिमाको क्लेम गऱ्यौँ भने उसले रिजेक्ट गर्छ,
रिजेक्सन बढ्छ, उता पैसा दिँदैन।
अनि कस्तो गाह्रो कुरा भयो, कुनै रेस्पोन्स छैन। अब चिठी लेखेको त कमसेकम एउटा रेस्पोन्स गर्दै हुन्थ्यो, हामी गएर आफै भेटेपछि पनि रेस्पोन्स गर्दै हुन्थ्यो भन्ने पनि छ। र यहाँहरूलाई यो मौकाको फाइदा उठाएको हो हामीले कि फेरि पनि अनुरोध गऱ्यौँ, अप्ठ्यारो हुँदा जहिले पनि यहाँहरूले साथ दिएर त्यसलाई समाधानको केन्द्रमा पुर्याउनु भएको छ, त्यो छाता ऐन होस् या अरू कुनै कुरा होस्। त्यही भएर बिमाको हकमा पनि जस्तै हामीले गएर के अनुरोध गऱ्यौँ, ठिक छ तपाईँले हामीहरूको हिसाब किताब पछि गर्नुहोस् ला, हामीलाई एडभान्स भनेर पठाइदिनुहोस् न त सम्म भने हामीले बाटो पनि दिएको छौँ नि त, एडभान्स भनेर पठाइदिनुहोस्, हिसाब किताब गर्नुहोस्, केही कथा हामीले हिसाब किताब ठिक गरेर रहन्छौँ भने पछि काट्नु होला, नियममा पनि छ अब भनेर हामीले अब आफ्नो हिसाबले चाहिँ सबै कुराहरू राखेको छौँ।
नियममा पनि छ,
अब सबैभन्दा ठुलो कुरा चाहिँ नवीकरण भएन भने त स्वतः नहुने भयो, किनभने अपलोडै हुँदैन। फेरि बिमाको अर्को के छ भने समस्या, आजको सेवा लिएको आजै अपलोड गर्नुपर्छ कि, त्यही भएर तपाईँहरूलाई एउटा ठुलो गुनासो आएको छ, जुन चाहिँ हामीलाई पनि दिक्क लागेको छ कि हरेक दिन बिरामीलाई बोलाएर त्यो सेवा दिएको डकुमेन्ट अपलोड गर्नुपर्छ कि, बेलुकासम्म गरेन भने त्यो पैसै पाइँदैन, अनि बिरामीलाई पनि शास्ति भयो, बुझ्नु भएन।
यहाँ त रिजेक्ट।
अब उता बिमाको सर्भर अब साथीभाइहरूले भनेको घुमेको घुमै गर्छ अरे, घुमेको घुमै गर्छ अरे, अपलोडै हुँदैन अरे।
त्यसको कारणले 7 बजे सारिदियो।
अनि हामीले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म लगाएको छ, त्यसमा हाम्रो पैसा एक्स्ट्रा गयो, किन ओभर टाइम गरेको त हामीले पे गर्नुपर्छ नि फेरि। र हाम्रो धेरै नै तिरबाट चेपुवामा छौँ र अब हामी नै मिलेर फेरि प्रतिष्ठान बिपीको गहना भन्छौँ होइन, मैले चाहिँ अब मोती नभएको गहना भन्न थालेको छु होइन। अनि त्यहाँबाटखेरि यसलाई कसरी चाहिँ अगाडि लाने, यसको मार्ग निर्देशन पनि भन्नु पर्ला, यहाँहरूले पनि दिनुपर्ने हुन्छ। र डाइरेक्टर सरलाई एउटा अब जेन्युन गुनासो आएको छ, एक महिनादेखि बढ्यो भनेर होइन, त्यो पनि बताइदिनु पर्ला प्लिज।
खासै यो अहिले एक हप्तादेखि बढेको होइन, यो चाहिँ आर्थिक वर्षको सुरुवात श्रावण महिनादेखि यो लागू भएको हो। हजुरहरू कहाँ अहिले ढिलो आएको, हजुर म त्यसमा भनिदिन्छु। अनि अस्पतालले सेवा लगभग एक